लड्ने हुने। ओ दाइ, बिस्तारै बिस्तारै। ओ सेट, कस्तो दामी हिउँ पऱ्यो यार सही टाइममा।
चोकतिर चोकतिर भइगयो नि अब।
हिउँ खेल्न, हिउँ खेल्न होइन दाइ, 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 झन्डै ठोक्यो।
अलिकति।
So alright guys, hello and namaste. Once again back, welcome to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला। सो म चाहिँ छु अहिले चित्रेभन्दा तल, सिधुवाभन्दा माथि टक्क। म चाहिँ आज इटहरीदेखि लसुने बसन्तपुरसम्मको यात्रामा छु है। यहाँभन्दा उँधोको भ्लगिङ चाहिँ मैले गर्न पाइनँ, किनभने पानी सिमसिम पानीको कारणले। मेरो अगाडि देखिराख्नु भएको छ तपाईँहरूले, एकदमै बबाल हिउँ परिरहेको छ है त। यहाँदेखि हिउँ पर्न स्टार्ट भएको छ है। अब यहाँदेखि यहाँ माथि नुनथलातिर बबाल परेको छ भन्ने मैले सुनेको छु। त्यो फुटेजहरू अब म सबै तपाईँहरूलाई देखाउँछु। सो यहाँदेखिको भ्लगिङ चाहिँ म मेरो घरसम्म गर्छु। माथि तिनजुरेतिरको फुटेजहरू चाहिँ सायद आज आउँदैन होला, किनभने पानी सिमसिम अझै पनि परिरहेछ, हिउँ पनि परिरहेछ। सो माथि जान अलिकति पोसिबल छैन। सो आजको चाहिँ म यहाँ माथि हुँदीको देखाउँछु है त गाइज। एकदमै बबाल चिसो भइरहेछ, फर्स्ट टाइम है मजाले स्नो खेल्ने हो। एकदम अत्याधिक चिसो बढिरहेछ है त गाइज। सो यहाँभन्दा माथिको फुटेजहरू चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। सो किप वाचिङ है त गाइज। सो गाइज, यहाँदेखि स्टार्ट भयो त हाम्रो हिउँ जमेको ठाउँ चाहिँ। सो यहाँदेखि स्टार्ट भयो। अझै म हाइटमा जाँदाखेरि अझै अझै बढी स्नो चाहिँ यहाँ रहेको छ। सो यहाँदेखि स्टार्ट भएको छ। आफ्टर लङ टाइमपछि अब चाहिँ मजाले हिउँ खेल्ने है त। यो चाहिँ हिजो बेलुकादेखि परेको हिउँ हो। यता हुँदै चाहिँ हिउँ पर्न रहिसक्यो, माथि माथि तिनजुरेतिर चाहिँ पर्दै होला। एकदमै बबाल, गाडीहरू माथितिरै रोकिया रहेछ, त्यहाँदेखि उता जान्छ जाँदैन, सायद बाइकलाई त प्रब्लम नपर्ला, बाइक त जान्छ गाइज। एकदमै बढी जाडो छ, लगभग माइनसमै होला यहाँको तापक्रम चाहिँ जस्तो लाग्यो मलाई। सो गाइज, मेरो पाहाडको बसाइ चाहिँ लगभग 2-3 दिन हुन्छ है त। अब भोलि पनि म बबाल हिउँ खेल्नेछु माथि जङ्गलतिर गएर, तिनजुरेतिर गएर। आज चाहिँ सिधुवादेखिको भ्लग्स मैले तपाईँहरूलाई दिएँ घरसम्मको। वा कस्तो दामी र ओ ए पुरै जमेको रहेछ यार, चिप्लिन्छ नि यस्तोमा त, बाटोमै जमेको रहेछ यार। बा सो गाइस, यहाँसम्म ल ल ल, यहाँदेखि अब रमाइलो हुन्छ है त गाइस। ल एकदमै बबाल रमाइलो गरिराख्नु भएको रहेछ हिउँ खेलेर है त। यहीँसम्म रहेछ यार गाडी अड्केको, यहाँभन्दा गाडी नजाने रहेछ नि माथि। टिफरहरू हेर, वाउ, यहाँभन्दा अगाडि किन गाडी गएन? ए बाटो एकदमै डेन्जर छ, बिस्तारो जानुपर्छ। वाउ, हामी अझ अगाडि नै जाउँ है। सो गाइस, रमाइलो भइरहेछ है त। गाडीहरू यतै अड्केछन्, सायद अगाडि बाटोमा धेरै नै हिउँ जमेको छ होला जस्तो लाग्यो मलाई चाहिँ। अरे बाइकहरू पनि छन्। ओए दाइ, यहाँभन्दा अगाडि बाइक पनि नजाने हो, डबल गाडी छ। सो जहाँसम्म डबल सकिन्छ त्यहीँसम्म जाउँ। एकदमै हो, ओके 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 दाइ। आमामामा वाउ, ओए ओर्ली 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 ओर्ली, आमामा। सो गाइज, म चाहिँ छु नुनथलामा होइन, एकदमै बबाल दामी फिल भइरहेछ है त, एकदमै रमाइलो भइरहेछ। सो मसँग छ रोशन ब्रदर। साह्रो यहाँ यस्तो दामी हिउँ परिरहेछ है।
हिउँमै सुत्यौँ सुत्यौँ टाइपको क्या, तर ओभर जाडो हुन्छ है। म अझै जाने तलतिर जाने ट्राई गर्छु। हामी तल जान्छौँ एकदम। सो गाइस, म चाहिँ यस्तो ठाउँमा जाँदैछु त। बा, यहाँ त कोही पुगेर छैन। छि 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 छि। रमाइलो भयो। भोलि झन् बबाल मजा आउँछ माथि मेन हिउँ परेको ठाउँमा जानुपर्छ। एकदमै बबाल जाडो भइरहेछ है यहाँको, माइनसमै होला सायद। सो गाइस, लाइभ स्नोफलै बबाल हिउँ परिरहेको छ होइन, हिउँ पऱ्यो हिउँ पऱ्यो ल, कस्तो दामी हिउँ पऱ्यो यार सही टाइममा। वाह वाउ, यस्तो हुँदो रहेछ क्या हिउँ पर्दाको एउटा फल भनेको यस्तो हो नि त हिउँ पर्दाको। सो सट्ट हामीले चाहिँ स्नोको मजा लियौँ। अब चाहिँ हामी अगाडि बढ्छौँ है त गाइस। सो अझै हिउँ पर्ने क्रममै छ है, एकदमै दामी हिउँ परिरहेको छ हिजोदेखि र अझै पनि पर्ने क्रममा छ। को कोलाई घुम्न आउन मन छ तपाईँहरू आउन सक्नुहुन्छ मजाले। यो हिउँ चाहिँ लगभग अझै 2-3 दिन रहन्छ है त, मजाले आउन सक्नुहुन्छ। ओहो कति चिप्लो बाटो। सो गाइज, अब म चाहिँ यहाँदेखि अगाडि बढ्छु। एकछिन हिउँ खेलियो, रमाइलो भयो। मेरो बाइकको हालत चाहिँ यस्तो छ। गाडीहरू पास हुन थालिसकेको छ। बाफ्रे, त्यो छोड्दैन अहिले पाला। अब यहाँदेखि कसरी निकाल्नु? ओए ओए समात्न पछाडि चिप्ल्यो के, चिप्ल्यो उयो समात्न। हिउँमा बाइक कुदाउन चाहिँ एकदमै डेन्जर हुने रहेछ है त। ल ल ल ल बस। सो गाइज, अब चाहिँ हामी यहाँदेखि अगाडि बढ्छौँ है त। एकदमै जाम पनि खुलिसकेको छ। गाह्रो छ है, गाह्रो छ, बिस्तारी। पहिला ठुलो गाडीलाई अगाडि जान दिने कुरा भयो त। अँ मजाले गइन्छ। पख्नु पख्नु, म समातिदिन्छु। ल बटारौँ मिलाएर। ए ल हेरौँ सबै उतिट। ल ल ल हिँड हिँड। ल झरेर ठेलौँ त्यसरी। ल ल खुट्टा चाहिँ चिप्लिन्छ है त बाइक भन्दा नि मेन कुरो त यहाँ त। ल हो यहाँ साइड गरौँ। ल ल ल हान्नु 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 न दाइ। एक दुईचोटि चाहिँ। सो हाम्रो अब ठुलो गाडीहरू चाहिँ यहाँबाट क्रस भइसकेको छ। अब हामी हाम्रो पालो है त यहाँदेखि जाने चाहिँ। अब को चिप्लिनुहुन्छ को लड्नुहुन्छ त्यो सबै सेफ तरिकाले जाने ट्राई गर्छौँ। यो झोला समात, ए झोला समात्न छिटो। त मेरो बाइकको पछाडि समात्छस् बस्छस् होइन।
पछाडि समातिहालेँ, मलाई त ओभर डर लाग्छ, टार्ने ओभर चेकिन्छ। कति डर पछाडि हेर्दा क्या गाडी। बढाउँ दाइ, बढाउँ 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 बढाउँ। आमै हेर हिउँमा चिप्लेको। ल ल ल, गाह्रो छ नि। पछाडि समात ल, ठेल्न अलिक अलिक ठेल्न। ल जाँदैन त गाडी त अगाडि। ल हस्, thank you sir. ओइ समाते। ऊ ल अगाडि एउटा बाइक त गइहाल्यो, लडिहाल्यो। ऊ भन्दैछु नि, समाते पछाडि।
समात्दिनँ।
बङ्की बङ् गाडी चिप्लो
हेर्न पछाडि बाइकले घोडेर कस्तो मस्त
हो।
अलिकति मागो
ओ चिप्लिँदैहाल्छ अनि
हेर्दै बस्यो भने राम्रो फोटो भयो।
गाह्रो छ। ओ समात ओइ, ओए समात, ओए ओए समात,
समातिरहेको छु त।
झन्डै लड्यो डर समात न त।
डर चाहिँ कसरी समात्नु? बाइकको कुराहरू चाहिँ
ओए हेर्न अगाडिको ब्रेक हानिरहेको छु पनि चक्का चिप्लिरहेछ।
बाइकमा नआएको पनि ठिकै हुन्छ सर।
त्यही त दाइ, म हिउँ पनि कस्तो हिउँ परेको, यति बेलै फोन आउँछ, कुन चाहिँले फोन गरेको होला फेरि। ओए समाते चिप्ल्यो ओह्रालोमा। हेलो हेलो,
लड्छ नि त अब। अनि यसरी बस्न पुग्दा कसरी पुग्नु? बस्न पुग्दा यस्तो छ
बसन्तपुरसम्म छैन, अलिक चित्रेसम्म मात्रै हो क्या।
चित्रसम्म।
अँ आमा
ए अनि म कहाँ सक्छु मात्रै घुम्न त्यहाँ।
यहाँ न अगाडिको झ्याप्पै डिस्क ब्रेक लागिरहेछ।
जाजाले यहाँ माथिबाट गएन।
अँ हुँदैन हुँदैन, समात समात हुँदैन
ल नि त्यसो मलाई पनि तातो हुन्छ,
हो। ल वाउ,
मलाई पनि तातो हुन्छ नि त।
ऊ धनै चिप्ल्यो। बा ओए समात आइज, समात आइज, ओह्रालो आयो। हुन्छ हुन्छ, गाह्रो छ। ऊ अब अगाडिको दाइहरू लड्ने हुने। ओ दाइ बिस्तारै बिस्तारै, ओ सेट, बिस्तारै बिस्तारै। यो ओह्रालोमा चाहिँ गाह्रो हुने रहेछ क्या दाजु, त्यो अफ गर्नु त। ओ यार आइज त समात्न दाइ, दाइ रोकिँदैन। यो ओह्रालोमा चाहिँ चिप्लिँदो रहेछ क्या, ओह्रालोमा चाहिँ। त यहाँ पछाडि समात,
हिउँ परिरहेछ मजा आउँछ।
यहाँ ठ्याक्कै हिउँ जमेको रहेछ क्या धेरै।
पर्दैन त
हेर्न कति धेरै हिउँ बाटोमा भुइँमा जमेको छ। तल्लो लिकबाट जानुपर्छ होला हौ। हजुर माथिल्लै ठिक छ? ए ल ल त बिस्तारै कटौँ त। ल
तेरिको त्यो त अहिले हाल्दैन लडेको नि।
अँ त्यही त तल्लो लिकमा चोकतिर केटा हो, चोकतिर होइन हिउँ खेल्न दाजु, हिउँ खेल्न होइन,
चोकतिर चोकतिर भइगयो नि अब।
हिउँ खेल्न, हिउँ खेल्न होइन, गाह्रो छ। ओ पछाडि समाते, अब ओह्रालो आयो। वा मेरो खुट्टा,
कसो खुट्टा त तातो भयो यार मेरो।
अँ मेरो पनि हो, चिप्लिन्छ है।
त्यसलाई एउटा राम्रो भिडियो बनाएर तिमी जस्तो हानिदिन्छ अर्काको चाहिँ।
ल चुप लगाएर हिँड्न, भोलि गर्ने त तेरो। ओए गाडी आयो यार, कत्रो रन्केर आयो यार।
अब रन्केर आउँछ त हौ। ओए समाते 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 समातेस्। ओए झनै लडो। ओहो यार बसा यार। ओए ओए समात न, तल्लोबाट जानुपर्छ होला। एकछिन होइन, बसलाई तल्लैबाट जानु दे। कस्तो कुदाएको यार त्यो गाडीले। ओए चिप्ल्यो चिप्ल्यो, ओए चिप्ल्यो चिप्ल्यो, ओए समात न। ओए यार अब यहाँदेखि ओए दाइ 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 झन्डै ठोक्यो, गाह्रो भयो। समात है दाइ दाइ दाइ। ओए लडिसक्यो थामेको छु भन्छ।
ह्यान्डल त कभर गर्नु पऱ्यो त दाइ। कसरी यस्तो भन्छ आमा यहाँ त पुरै पऱ्यो त
आम्मा ऊ त्यो छानामाथि हेर्न, टिन छानामाथि।
यहाँ नरोक्नु हान्नु
हँ यहाँ किन रोक्नु, यहाँ किन रोक्नु, कि रोक्ने? ल ल ल ल ल पक्ल, कहाँ रोक्ने ठाउँ त हुनु पऱ्यो नि त। म तल्लो लिकमा लान्छु, समात दह्रो समात। ओए चिप्ल्यो, यस्तो गर कि चिप्लिहाल्छ नि।
हान्छु म लडेर ह्यान्डल त कभर गर्न
यी ह्यान्डल त बाङ्गो पार कि चिप्लिन्छ यी। ला ओए समात समात, बाङ्गो पार कि ह्यान्डल चिप्लिहाल्छ नि, कसरी गर्नु त?
ऊ परेको क्या सबैले राखेको थियो।
हुन्छ हस् दाइ, समात ल दह्रो दह्रो समातै, म यहाँ पार्किङ गर्छु। चिप्लियो त ओए, चिप्लियो त, चिप्ली त हाल्छ। ओए चिप्ल्यो, ओए चिप्ल्यो। आयो होइन, एकलट पार्किङ गरेर हिउँ खेलौँ कि भन्ने कुरो कि। चिप्लिन्छ कि भन्ने क्या है। दह्रो समात ल ल। बाइक त चिप्लिन्छ चिप्लिन्छ, मान्छे नि चिप्लिँदा चाहिँ गाह्रो क्या, खुट्टै चिप्लिदिन्छ। ल अब एकलट हिउँ खेल्ने हो। खड्का जोरपाटीबाट। ए इटरीमा, ए यहाँ लसुने हाम्रो चाहिँ घर यसो। ल ल एकदमै। अब हिउँ खेल्न गइन्छ एकलट, रमाइलो भइरहेछ होइन? ल ठिक छ ठिक छ। वाउ आमाउ। सो एकदमै बबाल रमाइलो भइरहेछ है त्यहाँ चाहिँ। बा so guys look at the view, भ्यूै भनौँ है। अब यो कुहिरोले केही देखाएको छैन। हेर बिजोक आम्मामामा। बा हेर बाइक एक्लै आउँदा चाहिँ पोसिबल छैन है त गाइस, एक्लै आउने ट्राई चाहिँ नगर्नु होला। त्यो बिचरा गाईबस्तुको बिजोक चिसोले। वाउ।
मोबाइल पनि झट्टी हान्नु न।
हिउँ खेल्दैछु।
सो गाइज फेरि हामी एकैछिन रोकेको छौँ है त। यहाँ अलिकति अगाडि फेरि एकलट हिउँ खेलेर जानु पऱ्यो भन्ने सोचेर। गाडीहरूको जाम उस्तै नै छ यहाँ माथि बाटोमा, एकदमै गाह्रो भइरहेछ गाडीहरूलाई चाहिँ।
भाइरल बनाउनु होला नि त भाइरल।
हँ तँलाई किन भाइरल बनाउनु पऱ्यो त? गोप्रोमा पनि चार्ज सकिन आँट्यो, मोबाइलमा पनि चार्ज सकिन आँट्यो, चिसोको कारणले ब्याट्री त्यति धेरै टिकेको छैन। सो एकदमै इन्जोय भइरहेछ त गाइस। त्यसरी नहानु न यार त। सो गाइस अब यहाँ चाहिँ मेरो यो बुद्धि बिनाको एकजना साथीले जम्प हान्छु भनिरहेको छ। ल हान हान हान, यहाँ यहाँ हो त्यहाँ हान, ल ल हान, जस्तो हान्छ हान ल। अँ भर्खरै म मोबाइलमा पनि भिडियो गर्छु। वा यस, फेरि फेरि सही हो सही हो, फेरि फेरि हान, म मोबाइलबाट उयो गर्छु। सो बबाल हान है गाइस, यसले चाहिँ मैले पत्याएको थिइनँ। ल हान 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 हान, फेरि फेरि फेरि। ओके ल ल ल, कस्तो ल हान हान, यहाँ मुन्टो चाहिँ नजोत होइन। ल हान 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 हान, ल ल हानिरहेको छु, गोप्रोमा आइरहेछ। अब यहाँदेखि बाइक कसरी निकाल्ने होला? अब यहाँदेखि बाइक कसरी निकाल्ने? आम्मा
हालिहाल्यो है। क्यामेरा यता गर न, यता बन्द गर्छु उता। क्यामेरा अन छोड्थ्यो भाइ। अब
ओइ पक, पहिला लिकमा ल्याऊँ अलिकति हल्का ठेल त, ठेल त हल्का। ओइ आए ओ पल्टिन्छ है।
मान्छे नै थामिँदैन।
समात ल दह्रो हो, यसरी नै लगौँ। समात समात, पक्क पक्क यहाँदेखि म चढेर समात है स्टार्ट भन्दा मेरो झन्। ओ तर हिउँ खेल्दा त जाडो नहुने है। ओइ ओइ झन्डै चिप्ल्यो यार, अलिकति ह्यान्डल बङ्गायो कि चिप्लिहालिन्छ नि। कहाँ यहाँ एक्लै आउनु भने त अनि यो बाइकको त पोसिबलै नहुने रहेछ। अरू दाइहरू बङ बङ लडिरहेछन्।
किन जाम भइरहेछ गाडी? हजुर, गाडी किन जाम भइरहेछ त्यहाँ?
यी बिच बिचमा बाइकहरू बङ्कै बङ लडिरहेछन्। लामो छ यो बिच हुँदै एकदमै गाह्रो छ। ल बस। So guys TikTok TikTok
viral हुनुपर्छ गाइस।
पऱ्यो पऱ्यो। सो गाइज अब चाहिँ म लगभग 5 देखि 7 किलोमिटरको हिमपात भएको बाटो चाहिँ मेन बढी अत्याधिक हिमपात भएको बाटो चाहिँ कटेँ। ठ्याक्क म चित्रे बजार प्रवेश गरेँ र धनकुटा जिल्ला क्रस भएर तेह्रथुम जिल्लामा प्रवेश गर्दैछु। यो चाहिँ तेह्रथुम जिल्ला प्रवेशद्वारको गेट हो। गाह्रो छ। र गाइज म तपाईँहरूलाई फेरि पनि के रिकमेन्ड गर्छु भने तपाईँहरू यदि हिउँ खेल्न आउनु हुँदैछ बाइकमा भने एकजना मात्रै चाहिँ नआउनुहोस्, एकदमै एकदमै गाह्रो हुन्छ, पोसिबलै छैन, एकदमै चिप्लिन्छ। पछाडि एकजना बाइक समात्ने मान्छे चाहिँ ल्याउनै पर्ने हुन्छ तपाईँहरूले। सो गाइज टिकटक टिकटक
भाइरल हुनुपर्छ गाइस।
पऱ्यो पऱ्यो। सो गाइज अब चाहिँ म लगभग 5 देखि 7 किलोमिटरको हिमपात भएको बाटो चाहिँ मेन बढी अत्याधिक हिमपात भएको बाटो चाहिँ कटेँ। ठ्याक्क म चित्रे बजार प्रवेश गरेँ र धनकुटा जिल्ला क्रस भएर तेह्रथुम जिल्लामा प्रवेश गर्दैछु। यो चाहिँ तेह्रथुम जिल्ला प्रवेशद्वारको गेट हो। गाह्रो छ। र गाइज म तपाईँहरूलाई फेरि पनि के रिकमेन्ड गर्छु भने तपाईँहरू यदि हिउँ खेल्न आउनु हुँदैछ बाइकमा भने एकजना मात्रै चाहिँ नआउनुहोस्, एकदमै एकदमै गाह्रो हुन्छ, पोसिबलै छैन, एकदमै चिप्लिन्छ। पछाडि एकजना बाइक समात्ने मान्छे चाहिँ ल्याउनै पर्ने हुन्छ तपाईँहरूले। सो गाइज सर बसन्तपुर आयो, अब चाहिँ बल्ल घर आएको फिल भयो है त।